समस्याको विषय के छ भने जहाँ पनि अनुगमन र मूल्याङ्कन एकदमै हुँदैन। अनुगमन र मूल्याङ्कन नहुँदासम्म कुनै पनि कुरा पारदर्शी रूपमा आउँदैन। यहाँ के हो, भ्रष्टाचार गर्नको लागि पैसा खान पर्दैन। नीति र विधिमा तपाईँले कुनै ठाउँमा कुनै काम गर्न खोज्नु भएन भने त्यो मिलेन भने त्यो पनि भ्रष्टाचार हो। तपाईँ अहिले चुरे संरक्षणमा तपाईँले जुन हाताली रोक्न छ त्यो चुरे हो कि सामुदायिक वन क्षेत्रको जग्गा हो? पहिला हामी किटानी हुनु। आज डेफो साहबलाई राखेर मैले प्रश्न गर्दैछु, त्यो चुरे क्षेत्रको जग्गा पर्छ कि सामुदायिक वन क्षेत्रको? यदि सामुदायिक वन क्षेत्रको हो भने सामुदायिक वनको भूमिका के रहनुपर्छ? यदि चुरे क्षेत्रको हो भने जिल्ला डिभिजन वन कार्यालयले के भूमिका खेल्छ वा हाम्रो शाखा सेक्टर वनहरूले के भूमिका खेल्छ, त्यो बारेमा पनि किटानी हुनुपर्छ। हामीलाई श्रममा लगाउने अन्तिममा तपाईँको यो होइन है भनिदिन पाउनुहुन्न वन क्षेत्रले, किनभने हाम्रा दाजुभाइ दिदीबहिनी उपभोक्ताको त्यहाँ ठुलो लगानी परिसकेको हुन्छ, ठुलो श्रम परिसकेको हुन्छ। त्यसले भोलि बिहान दीर्घकालीन रूपमा त्यसले दूरगामी असर पर्ने खालको काम भयो, तपाईँहरूलाई हामी अब नियन्त्रण गर्दैछौँ भनेर आउन पाइँदैन। त्यो कुरा अहिले यहाँ साधारण सभामा यसको बारेमा पनि छलफल गरेर किटानी हुनुपर्छ भन्ने लाग्छ मलाई। र अर्को यो अन्य निकायहरूसँगको सम्बन्ध सहकार्य समन्वय अलिक कमजोर देखिन्छ हाम्रो यो जुनसुकै क्षेत्रको पनि। म स्थानीय निकायमा काम गर्ने नाताले पनि के भन्छु भने यो सामुदायिक वनले मात्रै चल्दैन। यहाँ हामीले मुहान संरक्षणका कुरा छ, जलाधार संरक्षणका कुरा छ, हामी खानेपानीसँगको सम्बन्ध के हो, हाम्रो मेला लाग्छ उद्योगवाणीसँगको सम्बन्ध के हो, उद्योगवाणीसँगको सम्बन्धको कारणले मेला मात्रै लगाउने हो कि त्यसले दीर्घकालीन कुनै काम गर्दैछ वा गरिँदैछ, यसको बारेमा सरोकारवाला निकायहरूको छलफल कहाँनिर हुन्छ, कहिले हुन्छ, केमा हुन्छ, गर्ने के हो, यसको बारेमा हामी पनि अलि अस्पष्ट छौँ। त्यसकारणले हामीले यो जति पनि कुरा गरिरहेछौँ यो गर्नको लागि हामीलाई केले रोक्छ? हाम्रो संविधान भनेको विधान हो, हाम्रो विधान हो। विधान परिमार्जनको लागि के के तयारी भयो, अहिलेसम्म विधानले हामीलाई के के कुरामा अवरोध गर्यो या सरासर चल्न दिएछ, सबैभन्दा उत्कृष्ट विधान हाम्रो छ कि भन्ने बारेमा पनि हामीले यो साधारण सभामा छलफल गरेर विधानको सेरोफेरोमा रहेर कार्ययोजना निर्माण गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा स्थानीय तह। अब हामी स्थानीय तहले तपाईँहरूले दिएको सामुदायिक वनले यो साधारण सभाबाट बनाएको कार्ययोजनालाई स्थानीय तहले लागू गर्ने हो, सहकार्य गर्ने हो। तपाईँलाई नमिलेको कुरामा यहाँनिर मिलेन भन्ने हो, मिलेको कुरालाई ल ठिक छ भन्ने हो। हामीलाई फेरि के छ भने अहिले सामुदायिक वन र स्थानीय तहको बिचमा अलि करको बारेमा कचलो छ। संविधानको अनुसूची 8 ले स्थानीय तह एकाधिकार हो, तपाईँ स्थानीय सरकार सञ्चालन ऐनको दफा 65 को क अनुसार तपाईँले कर लिन सक्नुहुन्छ भन्ने व्यवस्था छ। यता प्रदेश वन ऐन 2080 कति जारी भएको छ, उसले फेरि स्थानीय तहले प्रदेशलाई के अरे सामुदायिक वनले प्रदेशलाई बुझाएपछि प्रदेशले मार्फत पठाउँछ स्थानीय तहलाई भन्ने छ। यो कन्ट्राडिक्सन भयो, यसले समस्या ल्यायो। र फेरि संविधानको अनुसूची 9 मा फेरि के भनेछ भने सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त अधिकार क्षेत्रभित्र वन, जल, जङ्गल, जमिनहरू राखिदिएको छ। अब यसमा के गर्ने हो? हामी अन्यलमा भइयो। यसमा प्रदेश सरकार अन्तर्गत रहनुभएको छ, डेफुसा बिचमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, सङ्घमा हुनुहुन्छ, स्थानीयमा हुनुहुन्छ। यसको समन्वय गरिदिनु पर्यो। समन्वय नगर्दासम्म यसले चाहिने सामुदायिक वन र स्थानीय तहहरूको बिचमा पनि कचलो बनाइरहेको छ। यो कुराको पनि हामीले मनन गर्यौँ। यही गर्दा गर्दै गर्दै हामीले एउटा फोहोर मैला व्यवस्थापनको लागि एउटा योजना तयार गऱ्यौँ। हामीलाई यो अघिल्लो साधारण सभा पनि विशेष साधारण सभा गरेर ल्याइयो। त्यो फोहोर मैला व्यवस्थापन सहित फोहोर मैला वातावरण संरक्षण नियमावली 2076 को अनुसूची 2 को झ को 2 मा 50,000 भन्दा बढी जनसङ्ख्या हुने घरधुरीहरूको फोहोर मैला वन व्यवस्थापन गर्न पर्यो भने आइई मार्फत हुन्छ भन्ने व्यवस्था भएर हामीले सङ्घीय मामिलाको वातावरण विभागमा वन कार्यालय वन विभागमा समेत गरेर त्यसको पत्रहरू यहाँ ल्यायौँ। पत्रको मार्फत हामी एकदम प्रक्रियागत रूपमा आयौँ। प्रक्रियागत रूपमा आउँदा हामीले डिभिजन वन कार्यालयमा पनि समन्वय गऱ्यौँ। डेफु साहब स्वयं आउनुभयो स्थलगत अध्ययन गराउनु भयो। हामीले स्थलगत अध्ययन अनुसार डिमार्केसनदेखि लिएर त्यसको कन्ट्रोल पोइन्ट कहाँ कहाँ राख्ने हो, के गरेर राख्ने, हाम्रो बलराम सरले अत्यन्त सहयोग गर्नुभयो। उहाँ पनि एकदम हामी खट्यौँ। खटेर तयार भइसकेपछि लास्टमा अब केमा कुरा मिलेन, डेफु साहब झोकिदिनु भयो होइन, डेफु साहब झोकेर रोकिदिनु भयो। यो के हो त? यो हामी त तपाईँले जे भन्यो त्यही गर्दै आएका छौँ नि। हजुर स्वयं फिल्डमा खटेर गएर यहाँनिरबाट यसो गर भन्यो, हामी त्यही अनुसार तयार गऱ्यौँ। तर अहिले आएर रोकियो। एकजना व्यक्तिको भरमा यत्रो संस्था यत्रो रोक्न पाइन्छ? पाइन्छ भने यो विधिले प्रक्रिया मिलेन भनेर भनिदिनुहोस्।
त्यो सुरुमै भनिदिनु पर्थ्यो हामीलाई। हामीलाई त्यो अनुसार यो आइएले मात्रै पुग्दैन, EIA। तर हामीले EIA को बारेमा के बुझेका थियौँ भने त्यही वातावरण संरक्षण नियमावली अनुसूची 2 को फेरि त्यसपछिको एकमा अनुसूची 1 मा के भन्छ भने 50,000 भन्दा जनघनत्व। फेरि हामी ल्यान्डफिल साइट सिस्टोल बनाउँदै छैनौँ, हामीले त प्रशोधन केन्द्र बनाउँदैछौँ। प्रशोधन केन्द्र भनेको रिफाइन मात्रै हो, त्यहाँ यसो सङ्कलन गर्ने, रिफाइन गर्ने, त्यसलाई नियमित लगानी गर्ने। हाम्रो 1 करोड गत वर्ष पनि अर्को सुन्दैछु, अब डेपु साहबले त्यसलाई सहज रूपमा लिइदिनुहुन्छ भन्ने लाग्छ। अघिल्लो डेपु साहबसँग अब कहाँनिर के कुरा मिलेन, बलराम सरले पनि अलिकति डेपु साहबलाई कन्भिन्स गर्नु होला अथवा जस्टिफाई दिनु होला भन्ने चाहिँ नि मलाई लाग्छ है। यसरी चाहिँ नि सरकारी निकायमा सरकारी निकाय हाम्रो व्यक्तिगत केही छैन, बर्दघाटवासीको गहनाको रूपमा हामीले फोहोर मैला व्यवस्थापन गर्दैछौँ। यहाँ बजार समितिको अध्यक्षजी हुनुहुन्छ गोविन्द आचार्य, उहाँले कति दुःख गरेर रात दिन फोहोर सङ्कलन गरिराख्नु भएको छ। यसमा त सबैको सहकार्य हातेमालो पनि त हुने होला नि त। त्यस कारणले अहिले देशभर चाहिने सामुदायिक वनहरू 22,200 छन्, 26वटा छन्। हजुरहरूले पनि जान्दा राम्रो हुन्छ है। देशभरमा सामुदायिक वनहरू भनेको 22,226 छन्, चलायमान अवस्थामा कति छ थाहा छैन। तर वनबाट काठहरू कति निस्किन्छन् भन्दाखेरि 15 करोड क्युबिक काठहरू वर्षमा खपत हुन्छ। तर त्यो काठहरू खपत गर्ने ढला पडा यो के हो भन्दा वन ऐन 2049 संरक्षण गर्न मात्रै सिकायो, त्यसले व्यवस्थापनको कुरा ल्याएन। नल्याउँदाखेरि धेरै मान्छेहरू पञ्चायतबाट प्रजातन्त्रमा प्रवेश गरेको सबै डाँडा काँडा खुइला सबै जङ्गलहरू खुइलो भयो भनेर संरक्षण मात्रै गर्नुपर्छ, अब यसको व्यवस्थापन गर्न हुन्न भनेर संरक्षण रुख रोप्ने, जोगाउने, हुर्काउने मात्रै, कटानीको कुरा छैन। यहाँ ढल्ला पडाका कुरा छन्, रुख खडा भएर त्यसलाई मान्छे त्यसैबाट ढलेर त्यसलाई नियन्त्रण गर्न नसकेको खण्डमा मानवीय क्षति हुन सक्छ भन्ने कुरा पनि आउँछ। खानेपानीको कम्पाउन्डभित्र पनि रुखका कुराहरू कतिपय अवस्थामा त हाम्रो अध्यक्षज्यूसँग पनि आयो, अध्यक्षज्यूले त्यसलाई कसरी सम्बोधन गर्नुभयो, यो अवस्था छ। त्यस कारणले त्यो वन ऐन अहिले संशोधन भएर 2076 आउँदाखेरि के भन्छ भने वन ऐन 2076 संरक्षण गरौँ र व्यवस्थापन गरौँ। अब व्यवस्थापन भनेको ढल्ला पडा निकासी पनि गर्न पाइने होला, सुक्खा खडा पनि गर्न पाइने होला, होइन, दत्तर बत्तरका पनि व्यवस्थापन होला भन्ने बारेमा हामीलाई वन ऐनले पनि सिकाएको छ। त्यो बारेमा अझै हाम्रो डेपु साहबले यहाँहरूलाई बिचमा अलिकति प्रश्न पार्नुहुनेछ भन्ने मलाई लाग्छ।